म चाहिँ अहिले सर्दु पुलमा छु है। सर्दु पुलमा चाहिँ म के देखाउँदैछु भने यो खोला छेउछेउ बाँसघारी हेर्नुहोस्। यो जति पनि देखिएको छ नि खोला छेउछेउ बाँसघारी, यो खोला छेउछेउको बाँसघारी चाहिँ कति फाइदा छ भने नि यो जुन सर्दु खोला छ यति सानो, यो सर्दु खोला कटानबाट जोगाइराखेको छ क्या। धरान छेउको सर्दु खोला कति ठुलो छ भने यहाँनिर आएर यो कति सानो हुन्छ हेर्न सक्नुहुनेछ है। हो, यसरी नै यो छेउछेउमा बाँस रोप्न सकियो भने चाहिँ खोला कटान धेरै रोक्छ क्या। पर पर सबै बाँसै बाँस देख्नुहुन्छ नि होइन सबै। र यतातिर पनि यो चाहिँ आजभोलि गर्न छोडिसकेका छन् नयाँ नयाँ यो पुस्ताले चाहिँ। पहिला पहिला यसरी बाँस रोपिन्थ्यो क्या खोला छेउछेउ, मलाई पनि याद छ हेर्नु त। अब खोलाले कति जोगाएको छ क्या, त्यहाँ अलिकति काटेछ तर यो बाँसले यति दह्रो काम गर्छ नि। त्यही भएर सर्दु खोलामा चाहिँ बाँस रोप्नुपर्छ। धरानको श्रमदाता टिमहरूले पनि सर्दु खोलामा बाँस रोपे चाहिँ धेरै राम्रो हुन्छ है। खोला छेउमा जहिले पनि बाँसले धेरै राम्रो काम गर्छ।